हेलो गाइस, हाम्रो चाहिँ यहाँ काभ्रे रोसी बाह्रमा चाहिँ हाम्रो यहाँ ड्रागन फ्रुटको खेती भइरहेछ। अहिले चाहिँ पुरा फुल के अरे कोपिला मतलब चिचिला बसेको अवस्था, चिचिला होइन, अब यो चाहिँ अब पाक्नु लागेको अवस्था।
अब एक हप्ताभित्रमा पाक्छ यो।
अब यो यस्तो चाहिँ फाल्नुपर्छ होइन, योहरू सबै यसरी फाल्नुपर्छ, पहिल्यै फाल्नुपर्ने हो खास। अब धेरै फल्याएको छ यो, एउटै रुखमा हेर्नुहोस् यहाँ कति पैसा फल्याएको छ है, धेरै फल्याएको छ। एक ठाउँमा त यहाँ पाक्नु पनि लागिसकेको छ, लगाएको छ। अब धेरै चाहिँ लगाएको छैन, अब ठिक्क घरमा खानालाई पुग्ने चाहिँ लगाएको छ, चामल खानु पुग्ने चाहिँ लगाएको छ। यतिर पाकिसकेको छ कुनै ठाउँमा होइन, पुरै यसरी कुनै ठाउँमा यसरी फुल आएछ होइन, कोपिला, कुनै ठाउँमा चाहिँ अब यसरी छिप्पिसकेको अवस्था, यसरी फाल्नुपर्छ।
कोपिला।
यहाँ हेर्नुहोस्, देख्न सक्नुहुनेछ, दाना चाहिँ धेरै छ एउटै बोटमा। अब कति दाना लागेको छ हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यसरी फलेपछि चामल त पक्कै पनि किन्ने पैसा आउँछ गाउँमा होइन। सजिलो पनि छ यो खेती, एकदम सजिलो। यहाँ मजाले पाएको छ। सजिलो चाहिँ कसरी सजिलो भन्दाखेरि यहाँ तल भएको झार मात्रै आउनु दिनु भएन, फाल्नु पऱ्यो सबै। एकदम अर्ग्यानिक ओरिजिनल, यहाँ गाईको मल कुनै पनि विषादी नहालिकन युज नगरिकन चाहिँ फलाएको यहाँ ड्रागन फ्रुट पाक्नु लागेको अवस्था। एक लट त पाकेर पनि बेचिसकेको छ हामीले होइन, बेचेर 15,000, 3 क्रेटकै 15,000 20,000मा हामीले बेचेको छ। 3 क्रेटको 20,000सम्म बेचिसकेको छ। हामीले चाहिँ किलोको एकदम सस्तोमै बेचिसकेको हो, किन भन्दाखेरि अब यहाँ लिन आउनेले चाहिँ हामी सस्तोमा बेच्छौँ। किलोको 200 रुपियाँ किलोमै, यो रातो खालको जातको हो, किलोको 250सम्म चाहिँ हामीले बेच्ने गरेको छ। तपाईँहरू पनि यहाँ हाम्रो रुखमै लिन आउनु सक्नुहुन्छ भने पुरै अब एकैचोटि पाकेको चाहिँ उठाउनु सक्नु पऱ्यो। 250मा केजीको 250मा हामीले दिन सक्छौँ। अब अहिले चाहिँ पाकेको छैन, काँचो छ। घरमा बा छ, मैले चाहिँ बेचिनँ, अब बाले बेच्छ। ल यसरी निकालेर फाल्नुपर्छ। यो फुल चाहिँ लगाइन्छ, यो चाहिँ पाक्नु पाक्नु लागेको अवस्था, पाकिसकेको चाहिँ छैन, पाक्न लाग्यो। यता फेरि फेरि फुल छ। धेरै फलेछ। हाम्रो फर्म चाहिँ यो तलतिर छ।
यो चाहिँ एकदम हेल्दी फ्रुट हो र गुलियो छ, मिठो र गुलियो।